हामीले यसको विकास र निर्माणको प्रतिबद्धता सँगसँगै यो क्षेत्रमा आध्यात्मिक चिन्तनको पनि विकास गर्न सक्यौँ भने यो क्षेत्र एउटा महत्त्वपूर्ण धार्मिक स्थल बन्छ भन्ने हाम्रो ठम्याइ हो। खास गरी पासाङलाम राजमार्ग गल्छीदेखि रसुवागढीसम्म विस्तार भइरहेको सन्दर्भमा हाम्रो बेत्रावती, अहिले सुवेदी सरले भन्नुभएको जस्तो, बेत्रावतीदेखि गोसाइकुण्डसम्मको अभियान, मानसरोवरसम्मको अभियान यहाँबाट पुरा हुन्छ। त्रिवेणी धामदेखिको अभियान यहाँबाट पुरा हुन्छ। र यसको लागि हामीले नेपाली पर्यटकहरू, धार्मिक पर्यटकहरूलाई मात्र होइन कि भारतीय धार्मिक पर्यटकहरूलाई समेत एउटा आकर्षणको केन्द्र बनाउन सक्छौँ। मलाई लाग्छ, रक्सोलबाट 5 घण्टाको यात्रामा बेत्रावती उत्तरगया धाम सहजै अवतरण गर्न सकिन्छ। यो भारतीय पर्यटकहरूको लागि समेत, धार्मिक पर्यटकहरूको लागि समेत यो एउटा महत्त्वपूर्ण धार्मिक स्थल बन्छ। त्यसको लागि हामीले एउटा अभियान सञ्चालन गर्न आवश्यक छ। र यहाँका खास गरी विकास भन्ने कुरा चाहिँ मेरो बुझाइमा चाहिँ के हो भने कसैले ल्याएर दिने कुरा होइन रहेछ। त्यहाँकै स्थानीय जनसमुदाय, स्थानीय सामाजिक कार्यकर्ताहरू नै जागरुक भएर कति गर्न सक्छन्, विकास त्यसैमा भर पर्दो रहेछ। जहाँसुकैको विकास पनि त्यहाँका स्थानीय समाजसेवीहरूको सक्रियताले भएको रहेछ। बाटोघाटोको विकास भएको छ, टोलको विकास भएको छ, त्यहाँ सामाजिक कार्यकर्ता कोही छन् भनेर बुझ्नुपर्ने रहेछ। विकास भएको छैन भने त्यस्ता सचेत कार्यकर्ताहरू रहेछन् है यो ठाउँमा भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, जहाँसुकै पुग्दा पनि। त्यस कारणले गर्दा विकास हामीले ल्याउने हो, कसैले ल्याएर हामीलाई दिने होइन। ल्याउनको लागि हामीसँग एउटा त सक्रियता, अर्को कुरा अलिकति पहुँचको कुरा नि हुँदो रहेछ फेरि। अब त्यो सक्रियताले पहुँच जन्माउँछ भन्ने लाग्छ मलाई। पहिलो कुरा त सक्रियता नै हो, त्यसपछि पहुँच भन्ने कुरा त्योबाट जन्मिन्छ। र यसलाई विकास गर्न सकिन्छ। यो एउटा प्रसिद्ध धार्मिक स्थलको रूपमा विकास हुन्छ। यहाँ विभिन्न प्रकारका योगाधामहरू निर्माण हुन्छन्। यहाँ चाहिँ विभिन्न जीवनमा चाहिँ सन्यासी जीवनयापन गर्नेहरू हुनुहुन्छ। त्यो देशभरि पाइन्छ। त्यो अहिले त्यो पनि एउटा बढेर गइरहेको छ। कतिपय मान्छेहरू सांसारिक जीवनबाट दिगदार भएर जीवन नै समाप्त गरौँ कि कतै भन्ने खालको सोच बनाइरहेका मान्छेहरू पनि होइन, त्यो ठिक होइन। बरु एउटा सांसारिक जीवन त्याग्दाखेरि म एउटा आध्यात्मिक चिन्तनमा बाँच्छु, एउटा आध्यात्मिक जीवन जिउँछु भनेर यस्ता तीर्थस्थलहरूमा कुटी निर्माण गर्दै आध्यात्मिक चिन्तन अपनाएर बस्ने मानिसहरू अहिले नेपालमै यत्रतत्र भेटिन थालेको छ। ठुला मान्छेहरूले पनि यो जीवन अन्तिममा आएर आध्यात्मिक चिन्तनलाई आफ्नो जीवनको एउटा आधार बनाइरहेको पाइन्छ, तीर्थस्थलहरूलाई रोजिरहेको पाइन्छ। हामीले विभिन्न हिसाबले यसको आकर्षण गर्न सक्छौँ। धार्मिक पर्यटनको मात्र होइन, यो क्षेत्र प्राकृतिक पर्यटनको लागि पनि त्यस्तै आकर्षणको केन्द्र छ। मैले त के भन्ने गर्थेँ भने, के अरे, पैमेसीदेखि कमसेकम त्रिशुली, यो हाम्रो त्रिशुली जलविद्युत आयोजनाको बाँधसम्म एउटा डुङ्गा यात्रा सञ्चालन गर्न सकिन्छ भन्थेँ मैले। तर त्यसलाई चाहिँ अहिले यो मध्यगङ्गा हाइड्रो निर्माण हुँदै गर्दाखेरि त्यसले अलिकति बिचमा डिस्टर्ब गर्छ कि होइन, त्यो कुराहरू छ। ल, त्यो स्थितिमा पनि हामीले चाहिँ बेत्रावतीदेखि त्यहाँसम्म भने पनि, त्रिशुली जलविद्युत आयोजनाको बाँधसम्म भने पनि हामीले चाहिँ डुङ्गा यात्रा सञ्चालन गर्न सक्छौँ। अरू विभिन्न प्रकारका आकर्षणहरू दिन सक्छौँ। हाम्रो यो नेपाल तिब्बतको सन्धि स्थल पनि हो बेत्रावती भनेको। बेत्रावती सन्धि 1848मा भएको एउटा प्रसिद्ध सन्धि हो। थापाथली सन्धिभन्दा अगाडि नेपाल र तिब्बतको बिचमा बेत्रावतीमै सन्धि भएको थियो। त्यो बेत्रावती सन्धि एउटा महत्त्वपूर्ण सन्धि। अर्को चाहिँ तिब्बतीयनहरूले लखेट्दै आउने क्रममा चाहिँ एकजना लामाले हाम्रो यही नजिकको माथि डाँडाको टुप्पोमा चाहिँ, होइन, लामा काटिएका छन् र त्यो ठाउँको नाम नै दुधे लामाको थान भनेर राखिएको छ र बुद्धिस्टहरूको लागि एउटा महत्त्वपूर्ण आध्यात्मिक केन्द्र हो त्यो। तर हिन्दूहरूले पनि त्यसलाई एउटा आध्यात्मिक केन्द्रको रूपमै विकास गरिरहेका छन्। एकातिर यहाँ हाम्रो कालिका मन्दिर, रसुवाको चाहिँ कालिका मन्दिर एकदम प्रसिद्ध धार्मिक स्थल हो। यता हाम्रो विदुर 7 तुप्चेमा सुन्दरा देवीको मन्दिर एकदमै आकर्षण धार्मिक स्थल हो। यसको आसपासमा पनि अनि काली पोखरी छ हाम्रो एउटा आध्यात्मिक गुफा, तुप्चे 7मै। यस्ता धार्मिक स्थलहरू यसका आसपासमा पनि छन्। म हरिद्वार जाँदै गर्दा के देखेँ भने हरिद्वारमा, हरिद्वार भनेको केवल त्यहाँ हरिद्वारमा जहाँ मन्दिरहरू बनेका छन्, जहाँ हामी पूजा आराधना गर्छौँ, त्यो ठाउँ मात्रै होइन रहेछ। त्यसका आसपासका धार्मिक स्थलको पनि विकास गरिएको हुँदो रहेछ र त्यहाँ जाने चाहिँ केबुल कारको विकास भएको छ, रोडहरूको विकास भएको छ। त्यो रहेछ, पोइन्ट विकास गर्ने रहेछ नि त धार्मिक पर्यटनको विकास गर्नको लागि। जस्तो दार्जिलिङ गयो भने सातवटा पोइन्ट भन्छ कि, 7 पोइन्ट, 7 पोइन्ट जाने कि 9 पोइन्ट जाने भन्ने हुन्छ क्या त्यो। त्यो के हो भने अनि 7 पोइन्ट मध्ये एउटा पोइन्ट चाहिँ चियाबारी हेर्ने रे, एउटा पोइन्ट चाहिँ यो तेन्जिङ रक हेर्ने रे कि। अब तेन्जिङ रक भन्दा त हाम्रो चाहिँ के अरे यहाँ के भन्छ यसलाई, हामी कैदलटारको चाहिँ त्यो ढुङ्गो ठुलो देखाएको छु कि मैले। अनि उहाँ गएर भन्थेँ, ए हाम्रो कैदलटारको ढुङ्गो हेरेर आवे भने, अरे अब त्यही चढे भए भइहाल्दो रहेछ नि, यहाँ किन आएको? चियाबारी त इलाममै थियो नि, यहाँ किन आएको होइन? अनि मैले दार्जिलिङमा खासै देख्दिनँ, त्यहाँ सल्लाहका रुखहरू छ, त्यो बजार छ, एउटा त्यस्तै त्यो विकट ठाउँमा बनेको सहर छ, हाम्रो पारीको डाँडो जस्तै लाग्छ मलाई यो डाँडोमा बनेको एउटा सहर छ, त्यो अरू केही छैन। टी, टिम्बर, टुरिज्म, तिनवटा टीले विकास गरेको छ दार्जिलिङको। त्यो सबै हामीलाई छक्क्याउने, झुक्क्याउने, घुमाउने, देखाउने अनि व्यवसाय गर्ने एउटा आधार हो दार्जिलिङको भन्ने मैले महसुस गर्छु। दुनियाँ यही रहेछ। त्यस कारणले गर्दा हामीले यस प्रशस्त सम्भावना बोकेर पनि यसलाई अघि लैजान सकेका छैनौँ। सबै मिलौँ, सबै एकजुट हौँ होइन। यो विकास जसले गरे पनि समग्रमा यसकै विकास गर्न खोजेको हो। ती साथीहरू एकै ठाउँमा बसेर गर्दा अझै प्रभावकारी हुन्छ भन्ने लाग्छ मलाई। त्यसको लागि मिडियाले अब अहिले नै हाम्रो सुवेदी सरले भनिसक्नुभयो होइन, विभिन्न प्रकारका भूमिकाहरू मिडियाले खेल्न सक्छ। मिडियाको महत्त्वपूर्ण भूमिका रहन्छ यसको प्रचार प्रसारको सन्दर्भमा होस् अथवा यसको चाहिँ आध्यात्मिक केन्द्रको विकासको सन्दर्भमा होस् अथवा चाहिँ यसको चाहिँ के अरे, यसको चाहिँ यहाँ चाहिँ अहिले भन्नुभयो मदिरा नियन्त्रण होइन। अनि मैले अहिले भने एउटा कुरा सर ईश्वर अहिले पछाडि आइपुग्यो होला। एकजना मारवाडी आउनुभएको थियो अरे, मारवाडीको एउटा त्यो समूह आएको थियो अरे होइन बेतरातीमा। अनि आएर उहाँहरूले यहाँ पूजा गरेर फर्किँदाखेरि चाहिँ भन्नुभयो अरे, यत्रो उत्तरगया धाममा एउटा शाकाहारी भोजन रहेछ भनेर होइन। त्यस्ता कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने रहेछ। धार्मिक स्थल बनाउने भइसकेपछि अलिकति धार्मिक चिन्तनको क्रियाकलापहरू चाहिँ हामीले गर्नै पर्छ, नगरिकन धार्मिक केन्द्रको विकास हुँदैन। र यो समग्रमा हामीले चाहेको भनेको यो ठाउँको धार्मिक पर्यटनको माध्यमबाट यहाँको आर्थिक विकास गर्न खोजेको हो। त्यसको लागि चाहिँ सबैले एकजुट भएर अगाडि बढौँ, त्यसकै लागि हामी लागिरहेका छौँ। म चाहिँ उत्तरगया बृहत विकास सङ्गठन भनेर बनाएको छ अर्को सङ्गठन, है ईश्वरले भनेको जस्तै, त्यसको महासचिव भएर 12 वर्ष अगाडिदेखि होला, 10-12 वर्ष अगाडिदेखि काम गरिरहेको छु।